y square हो है, त्यो 2 होइन। A curve y square is equals to 8x change its abscissa and ordinate at the same rate है, यो एउटा क्वेसन हो। त्यसपछि फेरि यही क्वेसनमा अर्को क्वेसन के जोडेको छ त भन्दा the ordinate is double of its abscissa, justify it with calculation। यो चाहिँ 81 मा सोधेको क्वेसन होला है। यो हाम्रो 81 मा सोधेको एउटा सप्लिमेन्टको क्वेसन हो है, सप्लिमेन्टको क्वेसन हो है। अब यसलाई हामीले कसरी सल्भ गर्ने भन्दा पहिलो कुरा के बुझ्नु पर्यो भन्दा एबिस्का र ओर्डिनेट भने के हो त है, यो सुरुमा बुझौँ। अब जस्तै हाम्रो एउटा यो छ भने है, एबिस्का भनेको यो सुरुको भयो, एक्स भयो होइन, अनि हाम्रो अर्डिनेट भनेको सेकेन्डको पार्ट भयो है त, वाइ भयो। यसरी बुझ्नु पर्यो। अब हामीले यति बुझिसकेपछि यसलाई मजाले सल्भ गर्न सक्छौँ। अब डाइरेक्टली हामीले सल्भ गरौँ है त। Change its abscissa and ordinate at the same rate भनेको छ। त्योभन्दा पहिला सुरुमा हामीले हाम्रो यो जुन कर्भ हामीलाई गिभन छ है, यसलाई सल्भ गर्ने कोसिस गरौँ है। यसलाई डेरिभेटिभ गरेर हामीले के गर्न सकिन्छ त भन्दा यहाँ यो क्वेसनले कस्तो टाइप्समा जान खोजेछ त भनेर हामीले पहिले निकाल्न सकिन्छ कि है, त्यो ट्राई गरौँ सुरुमा। Differentiating with respect to t गर। यहाँ झुक्किने भनेको यहीमा हो, कसैले एक्स गरिदिन्छ, यो क्वेसन कहाँबाट आयो भन्ने है, त्यो एक्स गर्ने होइन, यो रेट मेजरको क्वेसन, यो चाहिँ बुझ्नु पऱ्यो क्वेसनले कसरी घुमाइरहेछ भनेर है त। त्यसपछि डिवाई डिटी हाम्रो 8 भयो, डिएक्स बाई डिटी आउने भयो होइन। अब यति गरिसकेपछि चाहिँ एउटा कन्फ्युजन आउँछ कि यहाँ त कुनै पनि भ्यालु नै आएन त। जस्तै हामीसँग डिवाई बाई डिएक्स हुँदा या कुनै पनि हामीले राख्दाखेरि रेस्पेक्टिभमा होइन, हामीले त्यसलाई स्लोप मानेर गर्थ्यौँ नि त, यहाँ त हाम्रो स्लोपै नआउने भयो कि होइन र, कसरी सल्भ गर्ने त, यो स्लोपै आउँदैन। अब हामी जानु पर्यो एकोर्डिङ टु क्वेसनमा है। एकोर्डिङ टु क्वेसनमा क्वेसनले फेरि के भन्छ हेर त, change its abscissa and ordinate at the same rate। Same रेटमा भनिसकेपछि त dy by dt is equals to dx by dt हुन्छ नि त होइन र। क्वेसनले त सेम रेटमा भनेको छ नि त, हामीले पनि सेम रेटमा इक्वल गरिदियौँ। अब के गर्नु पर्यो भन्दा अब क्वेसनले हामीलाई इजी तरिकाले सोधेको थियो नि त, कस्तो मजाले एन्सर आउला जस्तो भयो। अब हामीले सिर्फ यो the ordinate is double of abscissa भन्ने कुरालाई प्रुफ गर्न सक्नु पर्यो है, त्यही हो। अनि यो जस्टिफाई it with calculation भनेर जब जब देख्नुहुन्छ त्यसको मतलब के कुरा बुझ्नु भन्दाखेरि सल्भ गर्ने हो है, जस्टिफाई भन्दैमा त्यो थ्योरी लेखे जस्तो गरेर हुँदैन है, त्यो चाहिँ बुझ्नुहोस्। अब हामीले यहाँ के गर्नु पर्यो भन्दा इजिली है, डाइरेक्टली हामीले के गर्छौँ, अब यसलाई एउटा इक्वेसन मानौँ सुरुमै है, एउटा इक्वेसन मानिदिने हो भने हामीले 1 र 2 इक्वेसनलाई सल्भ गर्छौँ भने है, 1 र 2 इक्वेसन सल्भिङ है, 1 र 2 इक्वेसनलाई सल्भ गर्छौँ भने हाम्रो के आउँछ त भन्दा है, हाम्रो डिवाई बाई डिटी थियो अनि यताको साइडमा डिएक्स बाई डिटी थियो, तिनीहरू त दुइटै इक्वेसन सल्भ गर्ने हो भने रिमुभ हुन्छ होइन। नभए ल हेर्नु होइन, अब हामीसँग के के बाँच्छ त भन्दा 2y is equals to 8 बाँच्छ होइन। 2y is equals to 8 भनेको मतलब हाम्रो y is equals to कति भयो, 4 भयो। अब एक्सको भ्यालु कसरी आउँछ त भन्ने होला। अब एक्सको भ्यालु निकाल्न केही गाह्रो छैन है। अब यो हाम्रो जुन छ योमा गएर भ्यालु राखिदिने हो भने आइहाल्छ। अब यसलाई के मान्ने त भन्दा यसलाई हामीले इक्वेसन 1 यसलाई मान्नु पर्यो, 2 यसलाई मानौँ है। भनिसकेपछि इक्वेसन 3 यसलाई मान्नु पर्थ्यो, हामीले यहाँ इक्वेसन लेख्न बिर्सेको रहेछ होइन। यो इक्वेसन 3 भयो, यो इक्वेसन 2 भयो है त। यसरी सल्भ गरेर हाम्रो यो आइसकेपछि अब इक्वेसन 1 मा है भ्यालु राख्ने, यो वाला भ्यालु राख्छौँ भने हाम्रो कति आउँछ हेर त, हाम्रो y square भनेको 4 को स्क्वायर भयो अनि 8x भयो। 4 को स्क्वायर भनेको 16 भयो, 8 भयो, x भयो। भनेको मतलब कति हुन्छ त? 8 2 जा भयो, 1 जा भयो। भनेको मतलब x is equals to 2 भयो। भनेको मतलब x र y is equals to 2 र 4 भयो। अब क्वेसनले के भनेको थियो हेर्नु त। क्वेसनले हामीलाई the ordinate is double of its abscissa भनेको थियो हैन। डबल रहेछ कि नै त? रहेछ नि त। अब यहाँ हामीले डाइरेक्टली के लेख्न सक्छौँ? This shows हैन that the abs sorry then the ordinate हैन, कोही चाहिँ सारे हो, फेरि के सारे भन्नु पर्दैन, क्लियर है। Ordinate is double of its abscissa को स्पेलिङ लेख्नु त, एबिस्का है त। यति गऱ्यौँ भने हाम्रो मजाले हामीले 2 मार्क्समा सोधेको थियो, 3 सम्म पनि सोध्न सक्छ, नसोध्ने भने होइन। सजिलो र इजिएस्ट एन्सर चाहिँ यसरी निकाल्ने हामीले, र वे पनि हामीले थिङ्किङ गर्ने यतिवटा क्वेसन गर्दाखेरि चाहिँ आउनुपर्छ। मैले लगभग लगभग सब कन्सेप्टको क्वेसनहरू गरेको छु। कर्भ टाइप्स अफ क्वेसन यो भयो, तर अरू अरू पनि कर्भ टाइप्स अफ क्वेसन चाहिँ छ हैन, त्यो पनि हामी डिस्कस गर्छौँ इफ तपाईँहरूले यो भिडियोमा रेस्पोन्स राम्रो आयो भने मात्रै। कि आजबाट हामीले डेरिभेटिभ या एन्टी डेरिभेटिभको पुरै बुकको एक्सर्साइजहरू गर्नतिर लाग्छौँ है त। नमस्ते।